परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबका मालिक परमेश्वर, सबलाई सृष्टि गर्ने परमेश्वर, संसारलाई नै वास्ता फिक्री गर्ने परमेश्वर, आफूलाई निन्दा गर्नेहरूलाई पनि प्रेम गर्ने परमेश्वर, आफूलाई प्रेम गर्नेहरूलाई स्वर्गमा लानेर अनन्त जीवन दिन्छु भनेर ग्यारेन्टी गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्ण जतिजना जुममा, फेसबुकमा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा हामीलाई फलो गर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। परमेश्वरको वचन दुई धारे तरवार छ। परमेश्वरको वचन रहस्यै रहस्यले भरिएको, मिठासै मिठासले भरिएको, अनन्त अनन्तसम्म हामीलाई डोर्याउने शक्ति भएको शक्तिशाली वचन छ। प्रियजन, त्यस कारणले आज हामी तपाईँको माझमा फेरि पनि लिएर आएका छौँ यूहन्नाको पुस्तकबाट। आज तपाईँले थाहा पाउनुहुनेछ अर्को एक रहस्य, अर्को एक थप रहस्य। प्रियजनहरू, हामी यो वचन हेर्नुभन्दा अगाडि हामीहरूले यो कुरा के बुझ्नु जरुरी छ भनेदेखि, योभन्दा अगाडि अर्थात् अहिलेसम्म हाम्रो वचनमा प्रभु येशू के गर्दै हुनुहुन्छ, कोसँग हुनुहुन्छ प्रभु येशू? साँच्चै भन्ने हो भने योभन्दा अगाडिको 80 एपिसोडसम्म हामी आउँदै गर्दाखेरि प्रियजनहरू, प्रभु येशू गालिलमा हुनुहुन्छ। अनि त्यहाँ चाहिँ प्रभु येशूलाई मानिसहरूले धेरै पछ्याएका छन्। पछ्याएपछि प्रभु येशू त्यो बेलामा निस्तार चाडको समय पनि नजिक आएको छ। ती चाहिँ जसले भिडले पछ्याएको छ, त्यो पछ्याएका भिडहरूलाई प्रभु येशूले निस्तार चाड मनाउने स्वरूपमा अथवा उनीहरूलाई भोक लागेको छ, उनीहरूलाई खानेकुरा खुवाउनु भएको छ, 5वटा रोटी र 2टा माछालाई वृद्धि गर्नुभएको छ। यी सबै कुराको अर्थहरू के हो भनेर हामीले एक एक गरेर खोलिसकेका छौँ प्रियजनहरू। अब प्रभु येशू त्यो के भयो त त्यहाँ भनेदेखि, यसरी प्रभु येशूले यसरी मानिसहरूलाई खानेकुरा खुवाइसकेपछि मानिसहरू छक्क परेको अवस्था छ। अनि छक्क परिसकेपछि उनीहरूले प्रभु येशूलाई यो त साँच्चैको शक्तिशाली त्यो के भनेदेखि अगमवक्ता पो रहेछ भनेर, मोशाले भनेको अगमवक्ता त यही रहेछ भनेर मानिसहरूले भनेका छन्, व्याख्या गरेका छन्, बुझेका छन्, विश्वास गरेका छन्। अनि त्यसपछि आएर यो मानिसलाई त छोड्नु हुँदैन है, हामीलाई रोमी सरकारले एकदम दुःख दिइराखेको छ, त्यसकारण त्यो रोमी सरकारलाई कुमन्तर बाचा गरेर हटाउन सक्ने शक्ति त यो मानिसमा पो रहेछ, त्यसकारण यो मानिसलाई हामीले अब राजा बनाउनु पर्छ, हाम्रो राजा बनाउनु पर्छ। यो मानिसले मान्दैन होला राजा बन्नलाई, तर यो मानिसलाई जसरी भए पनि बोकेर उचालेर बलजफ्ती भए पनि हामी सबजना मिलेर लगेर राजा बनाउनु पर्छ। ल लागौँ केटा हो, लागौँ साथी हो। यस्तो माहौल भइराखेको छ। त्यो माहौल बुझ्ने बित्तिकै प्रभु येशूले के गर्नुभयो, तिनीहरूलाई पिठ्यौँ फर्काइदिनु भयो। अघि चाहिँ आफ्नो अनुहार फर्काइदिनु भएको थियो प्रियजनहरू। अनि उनीहरू प्रभु येशूले विचार गर्नुभयो, आत्मिक कुराहरू गर्दा पो म तिमीहरू साथमा छु त, सांसारिक कुरामा मलाई राजा बनाउन खोज्ने, पिठ्यौँ फर्काइदिनु भयो प्रभु येशूले। अनि त्यो भिडलाई छोडेर प्रभु येशू डाँडातिर उक्लेर जानुभयो। डाँडातिर उक्लेर जानुभयो। अनि भिडहरू त्यहाँ एक्लै भए। अब भिडहरू आफ्नो आफ्नो घर गएको हुनुपर्छ। प्रभु येशू खै भनेर खोज्दाखेरि खै खै, अनि उहाँ प्रभु येशू तिनीहरूलाई पिठ्यौँ फर्काउँदै छोडेर राजा बनाउने मलाई भन्दै उहाँ चाहिँ डाँडातिर उक्लिनु भयो। उहाँ डाँडातिर गएर प्रार्थना गर्न लाग्नुभयो। अनि प्रार्थना गर्नुभयो, गर्नुभयो, गर्नुभयो। साँझ परिसकेपछि के भयो? अब हामी आजको वचन त्यहाँबाट सुरु गर्नेछौँ। साँझ परिसकेपछि के भयो? त्यसैले आजको वचन रहेको छ प्रियजनहरू हो, यूहन्ना 6:16-19 म लिएको छु। आजको वचनको भाग रहेको 81, अनि 81औं एपिसोडमा तपाईँहरूको माझमा आजको वचनमा 16-19 यसरी लेखिएको छ। साँझ परेपछि उहाँका चेलाहरू समुद्रतिर गए र डुङ्गामा चढेर तिनीहरू समुद्र पारी कफरनहुमतिर जान लागे। त्यसबेला अँध्यारो भएको थियो र येशू अझसम्म तिनीहरूकोमा आउनुभएको थिएन। अनि उहाँ ठुलो बतास चलेकोले समुद्रको छाल उर्लन लाग्यो। 5-6 किलोमिटर डुङ्गा खियाएर गएपछि तिनीहरूले येशूलाई समुद्रमाथि हिँडेर डुङ्गाको नजिक आइरहनु भएको देखे अनि तिनीहरू डराए। प्रियजन र परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजन, आजको वचनको शीर्षक रहेको छ येशू पानीमाथि हिँड्नुको रहस्य। येशू पानीमाथि हिँड्नुको रहस्य। यसमा मैले तपाईँहरूको माझमा लिएर आएको छु तीनवटा पोइन्टबाट। आज हामी तीनवटा पोइन्टबाट चर्चा गर्नेछौँ। प्रियजनहरू, हामी यहाँ हेर्दछौँ प्रियजनहरू, साँझ परिसकेको अवस्था छ, प्रभु येशू डाँडातिर हुनुहुन्छ, चेलाहरू तल गालिल समुद्रतिर छन्, उनीहरू डुङ्गातिर छन्। प्रियजनहरू, अब त्यहाँ घटना घटिराखेको अवस्था छ, चेलाहरूलाई थाहा छैन अब के हुन्छ भनेर, कस्तो किसिमको रहस्यमय जीवन पर्छ भनेर। प्रियजनहरू, त्यसैको बारेमा हामी चर्चा गर्दै जाँदा आजको पहिलो पोइन्ट रहेको छ प्रियजनहरू, 16 पददेखि 17 पदलाई पहिलो पोइन्ट लिएको छु। अनि 16 पददेखि 17 पदलाई पहिलो पोइन्ट लिँदा चेलाहरू गालिल समुद्रमा भन्ने मेरो पोइन्ट रहेको छ। चेलाहरू गालिल समुद्रमा, प्रभु येशू चाहिँ डाँडामा। चेलाहरू गालिलको समुद्रमा, प्रभु येशू चाहिँ डाँडामा भनेर भन्न सक्नुहुन्छ। प्रियजनहरू, यहाँ हामी हेर्न सक्छौँ कि 16 देखि 17 भनिएको छ, साँझ परेपछि उहाँका चेलाहरू समुद्रतिर गए। त्योभन्दा अगाडिको प्रसङ्गमा हेर्दाखेरि उहाँ डाँडामा हुनुहुन्थ्यो र त्यो चेलाहरूको प्रसङ्ग हेर्दाखेरि अब उनीहरू तल समुद्रतिर गए र समुद्रतिर गइसकेपछि किन त भन्दा चेलाहरू पनि येशूलाई राजा बनाउनेतिर लागेका थिए कि, त्यही भएर सबैलाई छोडिदिनु प्रभु येशूले। अनि डुङ्गामा चढेर तिनीहरू समुद्र पारी कफरनहुमतिर लागे। त्यस बेला अँध्यारो भइसकेको थियो र येशू अझसम्म तिनीहरूकोमा आउनुभएको थिएन भन्ने प्रसङ्गमा कुरा गर्दाखेरि चेलाहरू डुङ्गाद्वारा कफरनहुमको यात्रामा गए। कसरी पठायो, कसले? प्रभु येशू त डाँडामा हुनुहुन्थ्यो, प्रभु येशू डाँडामा हुनुहुन्थ्यो, तर उनीहरू चाहिँ चेलाहरू चाहिँ तल समुद्रमा थिए। प्रियजनहरू, समुद्रको सतहभन्दा एकदम तल छ त्यो गालिलको समुद्र भनेको, एकदम खोजमा पर्दछ। त्यसमा चाहिँ उनीहरू थिए। प्रभु येशू डाँडामा हुनुहुन्थ्यो, तर ती डाँडाहरू चाहिँ ठुला ठुला नभएको, पहाड नभएको हुनाले माथिदेखि तल देखिने पनि थियो प्रियजनहरू कतिपय अवस्थामा। तर चाहिँ के भने साँझ पर्न लागिसकेको थियो, अब एकछिन अगाडि त देखिएको थियो, त्यसपछि देख्न पनि छोडिने, किनभने साँझ परेको थियो, परिसकेपछि त कसरी देख्नु, पर्नुभन्दा अगाडि वा त्यहाँ देखिन्थ्यो। प्रियजनहरू, चेलाहरू डुङ्गाद्वारा कफरनहुममा कसले पठायो त उनीहरूलाई? यो प्रसङ्गमा भन्दै थिएँ। मत्ती र मर्कुसलाई तपाईँले हेर्नुभयो भने उनीहरूले के बताउँछन् त भन्दा मर्कुसको 6:45 तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ यी मानिसहरूलाई प्रभु येशूले नै तिमीहरू चाहिँ के भनेदेखि डुङ्गामा चढेर कफरनहुमतिर जाऊ साँझैमा भनेर प्रभु येशूले पठाउनु भएको रहेछ भन्ने कुराहरू पढ्न सकिन्छ। यसको मतलब प्रभु येशूले आदेश दिनुभएको थियो। साँझ साँझमा उनीहरूलाई किन जानु पर्यो पारिपट्टि? वारिपट्टि नै प्रभु येशू बस्नु भएको छ, अनि हामी चाहिँ किन पारिपट्टि जानु? उनीहरूको मनमा त्यो हुन सक्छ। तर प्रभु येशूले तिमीहरू सबैजना केटा हो, समुद्र के भन्छ त्यो डुङ्गा चढेर समुद्र पारी जाऊ, साँझ परिसकेको भए पनि जाऊ भनेर प्रभु येशूले त्यहाँ चाहिँ के भने भन्नुभएको कारणले गर्दा तिनीहरू गालिल समुद्र पार गर्न लागेका थिए। प्रियजनहरू, अब यसमा हेर्दाखेरि हामीले के देख्दैनौँ त भन्दा प्रभु येशू चाहिँ डाँडामा हुनुहुन्छ, उनीहरू चाहिँ आफू खुसी गएको जस्तो देखिन्छ। तर त्यसैले बाइबल एक्सप्लेन्स बाइबल भनेको कारण यही हो कि एउटा बाइबलमा भनिएको कुरा यूहन्नाले यहाँनिर आएर यो कुरालाई प्रभु येशूले चेलाहरूलाई पठाउनु भयो, जा भन्नुभयो भनेर लेखेनन्, तर मत्ती र मर्कुसले लेखेको छ प्रियजनहरू। किन लेखेनन् त भन्दा यूहन्नाले चाहिँ प्रभु येशूको आत्माको कुराहरू मात्रै लेख्ने अगुवाई भइरहेछ कि उसलाई परमेश्वरले आत्मिक कुराहरू लेख भनेर भन्नुभएको छ, त्यसकारण उनले आत्मामा मात्रै फोकस गरिरहेछन् प्रियजनहरू। त्यसले गर्दाखेरि उनले यो लेखेनन्, तर यो के लेखे, कसले पठायो त कफरनहुमतिर भनेर बुझ्दाखेरि मत्ती र मर्कुसको सुसमाचार पनि हेर्नुपर्ने आवश्यक पर्छ। त्यहाँबाट पुष्टि हुन्छ कि प्रभु येशूले नै तिमीहरू साँझ परे पनि के भन्छ डुङ्गा चढेर पारी जाँदै गर, म यहाँ डाँडामा प्रार्थना गरेर आउँछु भन्नुभएको हुनसक्छ नि, होइन? प्रियजन, अब जब उनीहरू गए त्यहाँ के भयो त भन्दा धेरै चेलाहरू चाहिँ त्यहाँ के भनेदेखि धेरै चेलाहरू प्रभु येशूका चेला, अरू चेलाहरू पनि, यूहन्नाका चेलाहरू पनि भनौँ, सबैजनाले चाहिँ प्रायः जसो त्यही गालिलको समुद्रमा माछा मार्ने काम गर्थे। त्यहाँ माछा मार्ने बानी परेको थियो। अनि गालिलको समुद्र कस्तो छ, यसको बानी कस्तो छ, यसको पानी कस्तो छ, आदि इत्यादि, कहाँ कति गहिरो छ, सबै कुरो त उनीहरूलाई थाहा छ। उनीहरू गालिलकै त मानिस हुन्। जब तिनीहरू डुङ्गामा चढे तब त्यसपछि तिनीहरूले के गरे, रात परे तापनि साँझ परे तापनि हाम्रै समुद्र त हो, नचिनेको समुद्र हो र यसलाई हामीले जमानादेखि यहाँ खाइखेली गरेको ठाउँ हो। प्रभु येशूले भन्नुभएको छ जाउँ पार गरिहालिन्छ नि भनेर उनीहरू चाहिँ के भने रात डुङ्गामा चढे। रातमा ताल पार गर्न अथवा समुद्र पार गर्न तिनीहरूलाई असजिलो महसुस भएन, तिनीहरू गए।
प्रियजनहरू एकदम खुसी भएर गए, यानि कि एकदम आँटिलो जोसिलो भएर गएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू हेर्नुहोस् है, अब त्यहाँ प्रभु येशू उनीहरूको साथमा हुनुहुन्न, प्रभु येशू माथिबाट हेरिरहनु भएको छ आत्मिक रूपमा। अब त अँध्यारो भइसक्यो, आँखाले हेर्नु भएको छ भनेको होइन। अहिले चाहिँ, अघि चाहिँ आँखाले पनि देखिन्थ्यो, किनभने साँझ परेको थिएन, भर्खरै साँझ पर्दै थियो, गोधुली साँझ भन्छ नि, हो त्यस्तो गोधुली साँझ परेको थियो। तर अब त अँध्यारो भइसकेको थियो, अँध्यारो भइसकेको थियो त प्रभु येशूले देख्नु भएन, तर पनि आत्मिक रूपमा दिव्य शक्तिले प्रभु येशूले आफ्ना चेलाहरूलाई हेरिरहनु भएको थियो। प्रियजनहरू, यहाँनिर हामी के देख्छौँ भने जब चेलाहरू गए, येशू तिनीहरूसँग त आउनुभएको थिएन। गालिलको आँधीबेरी आयो। जब तिनीहरू अलि पर पुगे त्यसपछि उनीहरूले नसोचेको कुराहरू हुन थाल्यो। प्रियजनहरू, अब फर्केर आऊ पनि असम्भव भइसक्यो, जाउँ भने पनि असम्भव भइसक्यो। ल अब हेर्नुहोस् न, पावललाई चाहिँ के भने रोममा जाँदाखेरि कस्तो समस्या परेको थियो, लगभग त्यस्तै त्यस्तै परिसकेका छ। प्रियजनहरू, उनीहरू आँधी बेरीमा परेका छन्। गालिलको समुद्रमा आँधी बेरी आयो, एकदम खतरनाक आँधी बेरी आयो। प्रियजनहरू, आँधी बेरीमा येशूले आफ्ना चेलाहरूसँग के व्यवहार गर्नुभएको यो वास्तवमा दोस्रो पटक थियो, दोस्रो पटक। किनभने पहिलो पटक चाहिँ हामीले हेऱ्यौँ भनेदेखि मत्तीको 8:24 हामी पाउँदछौँ, येशू चाहिँ तिनीहरूसँगै डुङ्गामा हुनुहुन्थ्यो र उहाँले आँधीलाई हप्काउनु भएर शान्ति पार्नु भएको थियो। तर यो बेलामा चाहिँ प्रभु येशू आँधी बेरीमा येशूले आफ्ना चेलाहरूलाई एक्लै छोडिदिनु भएको थियो। तर एक्लै छोडिदिनु भएको तापनि उहाँको अदृश्य हेरचाह तिनीहरूको लागि चासोमा भरोसा के भन्छ गर्नुभयो। यानि कि यो चासो प्रभु येशूले लिनुभयो कि अदृश्य हेरचाह गर्दाखेरि मेरो चेलाहरू कतिको आफ्नो खुट्टामा उभिन सक्छन्। सधैँ त म यिनीहरूसँग हुन्न नि, अब त यिनीहरू आफ्नो खुट्टामा पनि उभिनु पर्यो। कानानदेखिका आश्चर्य कर्महरू हेरेका हेरै छन् यिनीहरूले, कानादेखिका आश्चर्य कर्म हेरेका छन्, हेरेका छन्, देखेका छन्, खाएका छन्, पिएका छन्, खाएका छन्, पिएका छन्। खानेकुरा मुखमा भनेको होइन कि त्यो सबै कुराहरू सिकेका सिकै छन्, सिकेका। प्रभु येशू ओहो हो रहेछ, ओहो हो रहेछ भनिरहेछन् प्रियजन। तर पनि बुद्धि चाहिँ अनपढ छन् बिचराहरू, जति वचन सिकाए पनि उनीहरूको दिमागमा फुर्दै फुरेको छैन। अलिअलि फुर्छ फेरि सुकिहाल्छ, अलिअलि फुर्छ फेरि सुकिहाल्छ। नत्र भनेदेखि उनीहरूले यत्रो 5000 मानिसलाई खुवाउनु पर्दाखेरि खुवाउँदाखेरि प्रभु तपाईँ नै प्रभु हुनुहुन्छ, ओहो तपाईँले त जे गर्दा पनि हुन्छ, तपाईँले खुवाउनुहोस् न यो दुईटा माछा र 5वटा रोटी रहेछन्, त्यसबाट तपाईँले वृद्धि गरेर खुवाउनु, अचम्मको तपाईँले काम गर्न सक्ने तपाईँ हुनुहुन्छ नि भनेर भन्न सक्थ्यो नि त। तर उनीहरू आफ्नै दिमागमा लागे। अहिले पनि चेलाहरू आफ्नै दिमागमा लागे, के भन्छन् त, आ म गर्न सकिहाल्छु नि। हामी भन्छौँ नि, ए यो मिसन त म गर्न सकिहाल्छु नि, ओ यो सुसमाचार त म गर्न सकिहाल्छु नि भन्नेको अवस्थामा प्रभु येशू परबाट हेर्नुहुन्छ। अनि त्यस्तै गर्दा हाम्रो आफ्नै खुट्टामा उभिएर गर्न त गर गर ल गर, आफ्नै खुट्टामा उभिएर गर भनेर प्रभु येशू परबाट हेर्न चाहिँ हेरिरहनुहुन्छ। प्रियजन, 5000 मानिसहरूलाई वास्ता गरेर खुवाउने परमेश्वरले सबैभन्दा बढी उहाँको ध्यान केन्द्र आफ्नो चेलामा छ। आफ्नो चेला कहाँ जान्छन्, के गर्छन्, यो कुरा बुझेनन्, यो मिराकल बुझेनन्। 5000लाई खुवाएको कुरा पनि उनीहरूको समझमा आएन। 12 डाला चाहिँ के भनेदेखि बटुलेर बटुल नफ्याँक भनेको कुरा पनि अहिले सायद चेलाहरूसँगै थियो। त्यो 12 डाला सम्झनाको लागि, त्यो 12 डाला सम्झनाको लागि उनीहरूलाई खानको लागि पनि हुन सक्छ। उहाँ प्रभु येशूको भर्खरै गरेको मिराकल आश्चर्य कर्म सम्झनालाई त्यो 12 डाला पनि त्यहाँ छन्। प्रियजनहरू, हुन सक्छ, हुन सक्ने सम्भावना छ, किनभने बटुलेका छन् उनीहरूले, कसैलाई दिएको भनेको छैन, त्यो फ्याँकेको पनि छैन, त साथमै छ नि त। त्यो उनीहरूको सम्झनाको लागि, रोटी सम्झनाको लागि प्रभु येशूले दिनुभएको छ। त्यसैले के सम्झनाको लागि दिनुभएको छ? यो मेरो शरीर हो, यो मेरो शरीर तिमीहरूले खानुपर्छ, टुक्रा टुक्रा, त्यो टुक्रा मात्रै छ, सिङ्गो रोटी केही पनि छैन, सिङ्गो माछो छैन, सबै टुक्रा टुक्रा छ। अनि तिनीहरूले हेर्दैछन् त्यसलाई, टुक्रालाई हेरेर ओहो प्रभु येशूको यो शरीर टुक्रा टुक्रा यो भनेर चाहिँ के भने यसभन्दा पछाडि यो सबै व्याख्या प्रभु येशूले प्रभु भोजको बारेमा दिँदै गर्नुहुनेछ। त्यो चाहिँ प्रभु भोजको जुन टुक्रा छ, रोटीका टुक्रा, डालामा हालेका टुक्रा, प्रभु भोजमा हामी टुक्रा पारेका टुक्रा, वितरण गर्न लागेका टुक्रा, 12वटा डालामा प्रियजनहरू, अनि 12वटा डालाको टुक्रा 12 कुलको लागि त्यहाँ चाहिँ प्रतिनिधित्व गर्ने टुक्रा प्रियजनहरू, एक एक डालो एक एक कुललाई, इजरायलका कुललाई प्रियजनहरू त्यो प्रतिनिधित्व गरिराखेको अवस्था छ प्रियजनहरू। यसको भन्दा सबैलाई प्रभु येशूले वास्ता फिक्री देखाइरहनु भएको छ, तर टाढाबाट। त्यसै कारणले प्रियजनहरू, उहाँले प्रभु येशूको मण्डली, हाम्रो नजिकै यहाँ येशूको मण्डली भन्छ, त्यो येशूको मण्डली भनेको होइन कि यो येशूको मण्डलीमा उहाँका चेलाहरू विशेष गरी छन्। र प्रियजन ती चेलाहरूलाई प्रयोग गरेर सुसमाचार 5000लाई भयो उहाँसँग मिलेर प्रियजनहरू, तर उहाँको फोकस चाहिँ यिनै चेलाहरूमाथि छ भनेदेखि हामीले यसबाट शिक्षा के सिक्नु पर्दैन त भन्दाखेरि एउटा चर्चको पास्टर भएर आफ्ना चाहिँ चेलाहरूलाई छोडेर कहिले त्यहाँ जाऊ, कहिले यहाँ जाऊ, कहिले त्यहाँ जाऊ, कहिले त्यहाँ जाऊ, कहाँ कहाँ मिठो पाइन्छ त्यतै जाऊ, कहाँ कहाँ मिटिङ हुन्छ त्यतै जाऊ, आफ्नो चेला चाहिँ जस्ताको जस्तै काँचाको काँचै। हिजो एकजना भाइले भनेको थियो नि, काँचाको काँचै भनेर कसले भनेको थियो, त्यो सागर भाइ रहेछ ल, काँचाको काँचै हो, काँचाको काँचै। आज मण्डली स्थापना भएको प्रियजन 20औं वर्ष भइसक्यो। मानिसहरूलाई चाहिँ के भनेदेखि मानिसहरूलाई मत्ती 28:19 भनिएको चाहिँ के भनेदेखि जानु चाहिँ महत्त्वपूर्ण कुरा हो कि चेला बनाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो बाबु भन्दाखेरि नगई कसरी चेला बनाउनु, त्यसकारण जानु नै महत्त्वपूर्ण कुरा हो भनेर भन्छन् प्रियजनहरू। त्यसको मतलब के हो त भन्दा हाम्रा चेला चेलीहरू काँचाको काँचै, काँचाको काँचै प्रियजनहरू। अनि होइन चेला बनाउनु चाहिँ महत्त्वपूर्ण कुरा होला भन्दा कहाँ हुनु, नगई कसरी चेला बनाउनु? अनि म क्लास लिँदा पनि सोध्छु, उसो भए चेला बनाउने कामै छैन भने किन जानु भन्दा त्यो पनि हो। उसो भएदेखि कुन चाहिँ महत्त्वपूर्ण? दुइटै हो। ल हेर्नुहोस् है, हल्लिएको अब केराको पात यता जाउँ भन्छ उता जाउँ भन्छ, केरेको पातले भन्छ नि, एउटा मेरो आमाले गीत सिकाएको है यो गीत, केरेको पातले चिन्ता लुङ मानिलै मालुङ डम्फु हा हा, कतै पनि छैन। प्रियजनहरू, हाम्रा चेलाहरू यहाँ प्रभु येशूले के सिकाउनु भएको छ त भन्दा आफ्नो चेलालाई नछोड, आफ्नो विश्वासीलाई नछोड, आफ्ना आफ्ना परिवारलाई नछोड, परिवार भनेको मण्डली परिवारलाई नछोड। यहाँ प्रभु येशूले छोड्नु भएको छ, टाढामा हुनुहुन्छ उहाँ, तर पछि पछि लाग्नु भएको छ। उहाँले चाहिँ के भनेदेखि यहाँ चाहिँ के भने अदृश्य हेरचाहमा लाग्नु भएको छ, तर त्यसको साथसाथै परीक्षा पनि लिनुभएको छ। कतिको उभिन्छन् है ठाडो भएर, परीक्षा पनि लिनुभएको छ। परीक्षा नलिकन मान्छे परिपक्व हुन्छ र हुँदैन नि, त्यसकारण यहाँ परीक्षा पनि लिनुभएको छ। त्यसैले येशू तिनीहरूसँग आउनुभएको थिएन। त्यसैले पहिलो पोइन्टमा हामी के बुझ्छौँ त भन्दाखेरि प्रियजन, चेलाहरू डुङ्गाद्वारा कफरनहुमको यात्रा गरेका। अब हेर्नुहोस् दोस्रो पोइन्टले के भन्छ, 18 पदबाट दोस्रो पोइन्टलाई लिएको छु। 18 पदमा भन्छ, अनि ठुलो बतास चलेकोले समुद्रको छाल उर्लन लाग्यो। प्रियजनहरू, योभन्दा अघि मैले अलिकति भनिसकेको छु। प्रियजनहरू, यहाँ चाहिँ समुद्रको बतास र छाल उर्लिएर आएको कुराहरू हामी पाउँदछौँ। बतास एकदमै खराब थियो, जसले चाहिँ के भनेदेखि बतासले चाहिँ के पानीलाई उचाल्यो, पछार्यो, डुङ्गालाई उचाल्यो, पछार्यो। तिमीहरू यहाँका लोकल भएर के त लज्जा भन्दै उचाल्दै पछार्दै उचाल्दै पछार्दै सातो पुत्लो प्रियजनहरू खायो, जसले गर्दा समस्याग्रस्त लहरहरूले गर्दा गालिलको समुद्र अचानक हिंस्रक भयो, पुरै हिंस्रक भयो। बतास आँधीबेरीको लागि चाहिँ त्यो गालिल समुद्र प्रसिद्ध पनि थियो प्रियजनहरू। त्यो तालमा चाहिँ एकदम खतरनाक पनि हुन्थ्यो प्रियजनहरू। अनि त्यसपछि आएर यस्तो अवस्थामा उनीहरू के भए, त्यो समस्यासँग जुझ्नतिर चेलाहरू लागे। कसरी पारी जाउँ, कसरी पारी जाउँ, हँ हँ गर्दै पारी जान कोसिस गर्दैछन्। लौ वित्यास भयो भन्दै उनीहरू चाहिँ वित्यास भयो भन्दै उनीहरू चाहिँ कोसिस गरिरहेको छन् पारी जानलाई। गालिल समुद्र कस्तो छ अघि मैले भने, गालिल समुद्र समुद्र सतहबाट 600 फिट तल छ, जुन पहाडहरूको बीचमा कप जस्तो भएर बसेको छ खाडलमा। सूर्य अस्ताउँदाखेरि हावा चिसो हुन्छ, यहाँ पश्चिमबाट चिसो हावा पहाडको किनारमा बग्दै जाँदा त्यसको परिणाम स्वरूप के हुन्छ त भन्दाखेरि आएको हावाले ताललाई नै मन्थन गरिदिन्छ, घुमाइदिन्छ, तालको पानीलाई नै दायाँ बायाँ गरिदिन्छ। अनि त्यस्तै गरिकन चाहिँ चेलाहरू कफरनहुमतिर डुङ्गामा चलाइरहेका हुनाले तिनीहरू बतासको चपेटामा परिसकेका थिए। फलस्वरूप तिनीहरूको यात्रा कठिन, अत्यन्तै कठिन भयो भनेर एकजना थियोलोजन टेनीले पनि भनेका छन् प्रियजन। त्यसकारण दोस्रो पोइन्टले के भन्छ त, यात्रा कठिन, यात्रा कठिन। प्रियजन, यसबाट हामीले के थाहा पाउँछौँ भनेदेखि हामी पनि मिसन गर्दै गर्दा, व्यापार गर्दै गर्दा, व्यवहार गर्दै गर्दा हामी पनि कुनै बेलामा त्यस्तो बतासमा परेका हुन्छौँ, भुमरीमा परेका हुन्छौँ, अप्ठ्यारोमा परेका हुन्छौँ।
प्रियजनहरू, हामी एकदमै गर्न सक्छु भन्छौँ, गर्न सकिराखेका हुँदैनौँ। प्रियजनहरू, गर्न सकिराखेका हुँदैनौँ। एकदमै डरलाग्दो सिचुएसन पैदा भइराखेको हुन्छ। यहाँ प्रभु येशू हुनुहुन्न, तर उनीहरूलाई त्यस्तो समस्या एकदम आइराखेको छ, तर पनि उनीहरूले प्रभु येशूको सहायता उनीहरूले त्यति आश गरेका छैनन्, जान सकिन्छ ल आफ्नै बलले, आफ्नै सिपले, आफ्नै क्षमताले। हामी पनि प्रियजनहरू, हामी प्रभु येशूको सुसमाचार सुनाउँदा प्रभु येशूलाई जाउँ प्रभु भन्दैनौँ। म प्रियजनहरू एक साल कुन सालको कुरा हो, 2012 कि 11 को कुरा होला। म जब फिलिपिन्समा थिएँ, पर मेरो चाहिँ त्यो बेला कोर्स मास्टर डिग्री ठ्याक्क सकिएको थियो। अनि त्यसपछि घर आउने बेलामा प्रभुले मलाई बोल्नुभयो, अनि बोल्नुभयो, अनि बोल्दै गर्दाखेरि त सिक्किम जा भन्नुभयो। अनि त्यसपछि सिक्किम जा, अनि मैले केही छैन अरू कुरा, सिक्किम जा मात्रै। अनि त्यसै मैले प्रभुलाई भने म कसरी सिक्किम जाउँ, अहिलेसम्म गएको त छैन, बाटो थाहा छैन, कसरी जाने के जाने। अनि मैले भने प्रभु तपाईँ जाने भए जान्छु, नत्र जान्न। अनि मैले भने, अनि त्यो चाहिँ वास्तवमा प्रियजनहरू असलै प्रार्थना रहेछ अहिले बुझ्दै जाँदाखेरि, प्रभु तपाईँ जाने भए जान्छु, नत्र म कहाँ जान्छु एक्लै, जाँदिनँ। अनि प्रभुले मलाई दर्शन दिनुभयो, के भन्नुभयो राति सपनामा, ओके तिमी र म सँगै सिक्किम जाने। अनि त्यसपछि म त्यहाँ के भने सिक्किम गएँ। यति काम 7 दिनको लागि भनेर सिक्किम गएको, 1 महिनासम्म प्रियजनहरू। अहिले त्यहाँको सिक्किमको एउटा चाहिँ के भने लोकमान कि लोकनाथ भन्ने, लोकनाथ ढकाल कि के भन्ने छ, मन्त्री हुनुहुन्छ, उहाँकै घरमा बसेको थिएँ। अनि उहाँ मन्त्री भएपछि नि मसँग च्याटिङ भइरहन्थ्यो प्रियजनहरू, सिक्किमको मन्त्री। अनि त्यसपछि आएर पछि चाहिँ छुट्यो, म यता बिजी भएँ। अनि त्यसपछि आएर उहाँकै घरमा बसेँ, उहाँको आर्मीको अफिसमा काम गर्नुहुन्थ्यो, मलाई उहाँले घुमाउनु भयो धेरै ठाउँमा 1 महिनासम्म। त्यो बेलामा साधारण एउटा अफिसर होइन कि आर्मी क्याम्पमा एउटा अफिसर त होइन, तर अलिक तल्लै लेभलको हुनुहुन्थ्यो। अनि उहाँकैमा बस्थेँ, उहाँले नै मलाई कहाँ कहाँ घुमाउनु भयो। अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो। अनि 1 महिनासम्म चर्चमा गएर प्रियजनहरू परिवारकोसँग सम्बन्धित कुराहरू मैले सिकाएँ 1 महिनासम्म प्रियजनहरू। अनि एकदम आशिषमय भएको थियो। धेरै मानिसहरूले धेरै कुराहरू चाहिँ के भने आशिष पाएका थिए, मैले पनि पाएको थिएँ प्रियजनहरू। अनि यसरी प्रियजनहरू जब जब हामीहरू मिसनमा जान्छौँ, सुसमाचारमा जान्छौँ, प्रभु म मात्रै त जान्न, तपाईँ पनि हिँड्नुहोस् न, म मात्रै जान्न। जब प्रभु येशू परमेश्वरले तपाईँलाई दर्शन दिनु भएन जान्छु भनेर घुँडा टेक्नुहोस्, भन्नुहोस्, आउनुहोस् भन्नुहोस्, बिन्ती गर्नुहोस्, प्रभु येशू तपाईँलाई किन छोडेर जानुहुन्छ र? यहाँनिर हेर्नुहोस् त, आफ्नो चेलाहरूलाई एक्लै छोड्नु भएको छ परीक्षाको लागि, आफ्नो खुट्टामा उभियोस् भन्नको लागि, तर परबाट प्रभु येशूले अवलोकन गरिरहनु भएको छ। प्रियजन, अवलोकन गरिरहनु भएको छ। त्यसैले हामीले पनि हाम्रा चर्चका मानिसहरूलाई अवलोकन गरिरहनुपर्छ, दिएको वचन बुझे बुझेनन् हेरिरहनुपर्छ। त्यसैले गर्दा प्रियजनहरू, तपाईँहरूको माझमा म भइरहन चाहन्छु। हालेलुया। त्यसैको माझमा, तपाईँको माझमा म भइरहन चाहन्छु। त्यसैले गर्दा होला मोहन दाई हामीसँग जोडिरहनु भएको छ बुढेसकालमा पनि। यसले के गर्छ भनेर हेर्नलाई, यसले ठिकसँग चल्छ चल्दैन भनेर हेर्नलाई, चल्दैछ ठिकै छ मक्ख पर्नलाई। अनि हामीले हाम्रो चेलाहरूले राम्रो गऱ्यौँ भने हामीलाई मक्ख लाग्छ नि, होइन? तपाईँले वचन प्रचार गर्दा कस्तो मक्ख लाग्छ नि। मैले हिजो मात्रै प्रियजनहरू 4वटा वचन बनाएँ, हिजो मात्रै। मैले टाउको अलिक फ्यार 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 गरिरहेछ, यहाँ फ्यार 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 गरिरहेछ, किनभने वचन बनाउँदा धेरैवटा वेबसाइट हेर्नुपर्छ, धेरैवटा किताब हेर्नुपर्छ, धेरैवटा चिजहरू हेर्नुपर्छ प्रियजनहरू, धेरै मन्थन गर्नुपर्छ प्रियजनहरू। अनि त्यसपछि मात्रै वचन बन्छ मेरो लागि। तपाईँहरूको लागि सजिलो होला, मलाई चाहिँ धेरै पसिना पनि छुटिराखेको हुन्छ प्रियजनहरू। तर पनि म एकदम शान्ति आनन्द महसुस भइरहेको हुन्छु। पानीमा पौडी खेल्दा कस्तो आनन्द आउँछ गर्मीमा, त्यस्तै शान्ति त्यस्तै आनन्द भइरहेको हुन्छ प्रभुको वचनको बारेमा लेख्दै गर्दा, पढ्दै गर्दा प्रियजनहरू। त्यो बाइबल मात्रै पढेर होइन, तर त्यसभित्र पस्दै गर्दा त्यो प्रियजनहरू छुट्टै किसिमको आनन्द हुन्छ। त्यसैले हामीले पनि हाम्रा चेलाहरूलाई, हाम्रा चर्चलाई एकदमै फोकस गर्नुपर्छ, एकदमै। किनभने परमेश्वरले तपाईँलाई दिनुभएको ती चाहिँ तपाईँको के भने परमेश्वरका पाठापाठी हुन् नि त। त्यसकारण हामीले असाध्यै वास्ता गर्नुपर्छ, जसरी यहाँ प्रभुले वास्ता गर्नुभएको छ। अब तेस्रो पोइन्टमा हामी जाउँ, लास्ट पोइन्ट हामी हेर्नेछौँ। तेस्रो पोइन्ट प्रियजनहरू, तेस्रो पोइन्ट 19 पदलाई लिएको छु। 19 पदमा के भनिएको छ त भन्दा 5-6 किलोमिटर डुङ्गा खियाएर गएपछि तिनीहरूले येशूलाई समुद्रमाथि हिँडेर डुङ्गाको नजिक आइरहनु भएको देखे, अनि तिनीहरू डराए। प्रियजन, अनि तिनीहरू डराए। प्रियजन, तेस्रो पोइन्टले के भन्दैछ भनेदेखि 3-4 माइल डुङ्गा चलाइसकेपछि, अर्थात् 5-6 किलोमिटर डुङ्गा चलाइसकेपछिको अवस्था कस्तो थियो? अब हेर्नुहोस्, अघि त मैले भने तपाईँको चाहिँ के भने आँधी आएको कुराहरू भने, तर अब आँधीको कुराहरू कस्तो गर्दैछ त्यहाँनिर हामी हेर्छौँ। 3-4 माइल डुङ्गा चलाइसकेको अवस्था छ।
गालिल समुद्रमा पहिलो आँधीमा डेरा के भन्छ चेलाहरू डराएका थिए। जस्तो मत्ती 8:25-26 तपाईँ हेर्नुहोस्, गालिल समुद्रमा भएको पहिलो आँधीमा उनीहरू डराएका थिए भनेर मत्तीको 8:25-26 भन्छ। यो दोस्रो आँधी हो, उनीहरू गालिलमा अनुभव गरिराखेका छन्। दोस्रो आँधीको सुरुमा तिनीहरू डराउनुभन्दा बढी के थिए? निराश थिए। डराउनुभन्दा बढी निराश थिए प्रियजन। तिनीहरू जति कोसिस गर्दा पनि हुँदैन, जति कोसिस गर्दा पनि हुँदैन। त्यो बेला पहिलोचोटि त प्रभु येशू ती हुनुहुन्थ्यो, केही निराश थिएनन्, डराउन त डराएका थिए, तर यो बेलामा त उनीहरू एक्लो थिए, निराशै थिए। येशूले तिनीहरूलाई ताल पार गर्न भन्नुभएको थियो र तिनीहरूले कडा परिश्रम बापको बावजुद पनि तिनीहरूको यात्रामा प्रगति एकदमै थोरै भएको थियो। प्रियजन, निराश, निराश कसरी निराश त भन्नुहोस्। अब कसरी निराश भन्दाखेरि तपाईँ आफै सोच्नुहोस् न। यहाँनिर मत्तीको 24:25 यो रातको चौथो प्रहरमा अर्थात् बिहान 3 बजेदेखि 6 बजेको बिचमा भएको बताउँदछ। मत्तीको 14:25 के भन्छ भने यो बेलामा जति बेला तिनीहरू कफरनहुममा जाँदै थिए त्यो बेलामा रातको चौथो प्रहर भइसकेको थियो। कति बजे हिँडे उनीहरू? साँझ पर्नुभन्दा अगाडि नै हिँडे। साँझ परिसकेपछि भन्नुहोस्, अझ अँध्यारो हुनुभन्दा अगाडि नै उनीहरू त्यहाँबाट प्रस्थान गरे। टाढा पनि धेरै छैन, हिँडिराखेकै बाटो हो, जाँदैछन् जाँदैछन्। अनि उनीहरू अब पर गएपछि आँधीले जानै दिएको छैन, जानै दिएको छैन। कोसिस गर्दा गर्दा निराश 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 भए। अनि यसरी निराश हुँदा निराश हुँदै गर्दा अनि त्यसपछि अहिले पनि कोसिस गर्दै गर्दा कति बज्यो? रातको चौथो प्रहर भयो। रातको चौथो प्रहर भनेको मतलब के हो त? त्यो बेलामा बिहानको 3 बज्यो, 3 बज्यो। 3 बजेदेखि 6 बजेको बिचलाई रातको चौथो प्रहर भन्दो रहेछ प्रियजनहरू। अनि त्यो रातको चौथो प्रहरसम्म अथवा बिहानसम्म नै उनीहरू एकदमै सङ्घर्ष गरिरहेका छन्। केसँग त भन्दाखेरि प्रियजनहरू, अनि हावाहुरी आँधीसँग। त्यसैले तिनीहरूले सायद 6 देखि 8 घन्टासम्म कडा परिश्रम गरेर डुङ्गा खियाएका थिए र ताल पार, तर पनि ताल पार गर्ने आधा बाटो पनि अथवा 3-4 माइल पनि 3-4 माइल मात्र पुगेका थिए। प्रियजन, कति गाह्रो है, कति गाह्रो। त्यसैले प्रभु येशू बिना हामी केही काम गर्छौँ भने आँधीले हामीलाई के गर्छ त भन्दा तीको ती चौथो 8 घन्टामा पनि बल्ल 4 माइल जानु पानीमा त डुङ्गा त सुलुलु गइहाल्छ नि, के को गाह्रो छ र? तर उनीहरू 4 माइल मात्रै पुगेका छन् प्रियजन। 8 घन्टाको रातभरिको प्रयासमा उनीहरू कति निराश भयो होला। त्यस्तै बिना परमेश्वर, बिना प्रभु येशू हामीले जे गर्छौँ निराशको खाडलमा हामी पर्नेछौँ। निराशको खाडलमा what ever you do, परमेश्वरको साथमा गर्नुहोस्। जे तपाईँ गर्नुहुन्छ प्रभु येशूको साथमा मिलेर गर्नुहोस्। त्यसैले प्रभु येशूले 5000 मानिसलाई खुवाउँदाखेरि हामीले के बुझ्नु आवश्यक छ त भन्दाखेरि चेलाहरूलाई उहाँले त्यो रोटी लिएर अनि प्रार्थना गरेर चेलाहरूलाई भन्नुभयो, ल यो बाँडिदेऊ। अनि आफै बाँडेको भए पनि हुन्थ्यो नि त, आफै लाइन लगाएर बाँडेको भए पनि हुन्थ्यो नि त। आजकलको मानिसहरूले के गर्छन् त प्रियजनहरू, प्रभु भोज दिँदाखेरि आफै बाँड्छन् प्रियजन। तर कतिपय चर्चहरूमा पास्टरले के गर्नुहुन्छ भन्दाखेरि एल्डर डिकनहरूलाई बोलाउँछन् अनि प्रार्थना गर्छन्, अनि पास्टर चाहिँ यतातिर पुलपिटमै बस्छन्, अनि त्यसपछि आएर एल्डर डिकनहरूलाई रोटी र कचौरा दिन्छन् र बाँडिदियो भनेर आदेश दिन्छन्। त्यस्तै गरी यो चाहिँ के को प्र्याक्टिस गरेको त भन्दा निस्तार चाडको। के को प्र्याक्टिस गरेको त भन्दाखेरि प्रभु भोजको। के को प्र्याक्टिस कसलाई पछ्याएको? प्रभु येशूलाई। प्रभु येशूले के गर्नुभयो? प्रार्थना गर्नुभयो, बाँडिदेऊ भन्नुभयो। प्रियजन, त्यसै गरेर प्रभु येशूले त्यहाँ के गर्नुभएको? पार्टनरसिप गर्नुभएको। त्यसैले हामीले चर्चमा पनि प्रियजनहरू पास्टरले सबै कुरा गर्ने होइन, पार्टनरसिप गर्नुपर्छ, सबैलाई जिम्मेवारी दिनुपर्छ। त्यही भएर तपाईँ हाम्रो पनि कतिजनाले सुरुको प्रार्थना, कसले अन्तिमको प्रार्थना, कसले वचन, कसले आराधना, यी सबै कुराहरू, कसले टेस्टिमोनी, यी सबै कुराहरू घुमी घुमी आउने कुराहरू त्यही कारणले पर्दछ। प्रिय, त्यस कारण गर्दाखेरि प्रभु येशूले पार्टनरसिप गर्नुहुन्छ। Without partnering with Jesus Christ तपाईँ सफल हुन सक्नुहुन्न। ओके, त्यसैले निराशको खाडलमा परिन्छ। निराशको खाडलमा एउटा क्रिस्चियन भएर निराशको खाडलमा किन परेको छ भने ऊ एक्लै हिँड्न खोजेको छ। एउटा भनाइ के छ, if you want to go fast you go alone, if you want to go far you go together. यिनीको मतलब के भने यदि तपाईँ छिटो छिटो जान चाहनुहुन्छ भने एक्लै जानुहोस्, होइन टाढा जान चाहनुहुन्छ भने सँगै जानुहोस्। कोसँग? प्रभु येशूसँग जानुहोस्।
प्रभु येशूसँग जानुहोस्। प्रभु येशूले तपाईँले जति बेला जाउँ भन्दा त्यति बेला जानुहुन्न। प्रभु येशूको टाइममा तपाईँ चल्नुपर्छ। तपाईँको टाइममा प्रभु येशू चल्ने हो होइन, तर येशूको टाइममा तपाईँ हामी चल्नुपर्छ प्रियजनहरू भन्ने कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दा जब हामी कुनै क्रिस्चियनलाई निराश भएको देख्छौँ भने ऊ एक्लै हिँडिरहेछ। क्रिस्चियन भएर येशूलाई धारण नगरिकन हिँडेको छ। यस क्रिस्चियन भएर पवित्र आत्माको अगुवाईमा हिँडेको छैन भने ऊ निराश हुन्छ प्रियजनहरू। त्यसैले प्रभु येशूको साथमा हामी हिँड्नु पर्दछ। प्रभु येशूको साथ छैन भने म त जान्न भनेर चुप लाएर बसो, के फरक पर्छ प्रियजनहरू? तपाईँ प्रभु मसँग जहिले पनि हुन्छु भनेको छ मत्तीको 28:20 तपाईँ त मसँग जहिले पनि हुन्छु भनेको छ, त म के मान्छेलाई धोका दिन भनेर जाँदैछु भने नआउनु न, तर चाहिँ म चेला त बनाउन जाँदैछु भने तपाईँ आउँछु त भन्नुभएको छ नि त। म दाबी गर्ने उहाँको प्रतिज्ञालाई दाबी प्रतिज्ञा, तपाईँले यो भन्नुभएको छ प्रभु तपाईँ आउनुहोस्, तपाईँ बिना म कसरी जान्छु र? फेरि पनि लुकाको पुस्तकमा भनेको छ प्रभु येशूले दुई दुईजना गरी पठाउनु भयो, कहाँ कहाँ? आफूले जान चाहनु भएको ठाउँ ठाउँमा। चेलाहरूले जान चाहेको ठाउँमा प्रभु येशूले पठाउनुहुन्न, तिमीहरूले आफ्नो जान चाहेको ठाउँमा आफ्नो खुसी गर्न। तर यहाँ चाहिँ प्रभु येशूले नै चाहेर पठाएको हो, तर उनीहरूलाई परीक्षा पनि लिइरहनु भएको छ परमेश्वर। त्यसैले तपाईँको पनि कति कति चङ्गाई हुनुपर्ने हो र कति प्रार्थना गर्दा चङ्गाई हुँदैन, पावलको पनि भएको थिएन। अब के भनेदेखि अब मोहन दाईको नै हेरौँ, विचार गरौँ भने भाउजूलाई त्यस्तो सिचुएसन छ, त्यस्तो भाउजू पहिला होइन, तपाईँले देख्नु नै भएको छैन। हामीले त देखेका छौँ नि त, हजारौँ हजारमा प्रिचिङ दिने मानिस हो उहाँ त, तर अहिले चाहिँ शान्त साइलेन्ट मोडमा हुनुहुन्छ, साइलेन्ट मोडमा हुनुहुन्छ। अनि मोहन दाईले उहाँको टेक केयर गर्नु परेको छ, पहिला उहाँले गर्नुहुन्थ्यो, अहिले उहाँले गर्नु परेको छ प्रियजनहरू। अनि थकित हुनु भएको छैन, थकित हुनु पनि हुँदैन। परमेश्वरले अब के त भन्दाखेरि चाहिँ परीक्षा लिनुहुन्छ। आफ्ना चेलाहरूलाई त परीक्षा लिनुहुन्छ नि, आफ्ना चेलाहरूलाई, आफ्नै सन्तानलाई त थप्पड लगाइन्छ नि, आफ्नैलाई बिग्रियो नबिग्रोस् भनेर प्रियजन। त्यस कारणले गर्दा यहाँ चाहिँ के भने येशूको इच्छामा तिनीहरू निराशको यो ठाउँमा थिए। येशूको इच्छामा, येशूले नै इच्छा गर्दै हुनुहुन्थ्यो तिमीहरूलाई निराशमा लगेर डुबाइदिन्छु एकछिन, तर म हेरिराखेको हुन्छु है, डुबाइदिन्छु एकछिन। बाँदरले के गर्छ अरे भनेदेखि अब कथा मैले थाहा छैन त्यो कुरो, पहिला पहिला भन्थे बच्चा पायो भने अर्को हाँगामा फालिदिन्छ अरे, च्याप्प समात्यो भने बाँच्यो, गएर टिपेर ल्याउँछ, समातेर तल गयो मरिहाल्छ, सकिएको भन्थे। त्यो चाहिँ कथा मात्रै होला, थाहा छैन। तर यहाँ प्रभु येशूले के गर्नुभएछ, आफ्नै चेलालाई परीक्षामा पार्नु भएको छ, निराशको ठाउँमा पार्नु भएको छ, भारी बोकाइदिनु भएको छ। रातभरि डुङ्गा ख्याउँदा पनि तिनीहरू त्यहीँका लोकल मान्छे, डुङ्गा ख्याएरै ठुला मान्छे भएका पढेका मानिसहरू, अनुभव पनि धेरै छ, अह केही गर्न सकेन। त्यसकारण तपाईँ हाम्रो अनुभवले, पढाइले, लेखाइले, मैले यति पढेको छु, मैले यति पिएचडी गरेको छु, यान गरेको च्यान गरेको, ठुलो मान्छे हुनै पर्दैन, हुनै पर्दैन। जब मैले पढाइसकिसकेपछि प्रभुलाई मैले प्रार्थना गर्दाखेरि परमेश्वरले भन्नुभयो ठुलो मान्छे हुनै पर्दैन, तेरो काम त्यही सुसमाचार सुनाउने हो, वचन प्रचार गर्ने हो, ठुलो मान्छे भएर नाक फुलाएर हिँड्नै पर्दैन। प्रभुले यस्तो दिनुभयो। प्रियजनहरू, त्यसका हामी ठुलो मान्छे हुनै पर्दैन, मैले जानेको छु भन्नै पर्दैन, म अनुभवी छु भन्नै पर्दैन, प्रभु येशूको अगाडि केही फाँक गर्नै पर्दैन प्रियजनहरू। त्यसैले गर्दा प्रभु येशूले के गर्नुभएको थियो तबभन्दा उनीहरूलाई निराशको ठाउँमा लानुभएको थियो अनुभव गर्नको लागि। उहाँले तिनीहरूलाई जे गर्न भन्नुभएको थियो तिनीहरूले त्यो चाहिँ गर्दै थिए फेरि, किनभने उनीहरू त्यहाँ फसिसकेका थिए, जानै पर्ने थियो। थप रूपमा म थुप्रा चाहिँ हामीले हेऱ्यौँ भने मर्कुसको 6:48 के भन्छ भनेदेखि प्रियजनहरू, येशूले चेलाहरूलाई ताल पार गर्ने क्रममा उनीहरूलाई हेरिरहनु भएको थियो। उहाँको नजर सधैँ तिनीहरू माथि थियो। को माथि? आफ्ना चेलामाथि। को माथि? आफ्नो मण्डलीमाथि। को हो त मण्डली? उहाँको चेला। चेलामा को को हुन्छन्? पास्टरका चेलाहरू। ती चेला को हुन्? येशूका चेला हुन्। प्रियजन, उनीहरूमा के गरेको छ? प्रभु येशूले पास्टरलाई प्रतिनिधि हालेको छ। प्रतिनिधि को? प्रभु येशूको। अब उनीहरूले के गर्नुपर्छ? आफ्ना मण्डलीका मानिसहरूलाई वाच ओभर गर्ने, सिकाउने, टेक केयर गर्ने, के भइरहेछ, कस्तो भइरहेछ, कति वृद्धि भएका छन्। तर यहाँ त पास्टरले त के भनेदेखि आफ्नो चेलाहरूलाई खुट्टा तानेर ब्याङ्का ब्याङ लडाइदिने पनि मैले देखेको छु। तर यहाँहरूको त त्यस्तो सुनेको छैन, छैन पनि भन्ने मलाई थाहा छ। त्यसैले उहाँको नजर तिनीहरूमाथि थियो। तिनीहरू येशूको इच्छामा गइराखेका थिए, येशूको हेरविचारमा थिए, तर तैपनि सधैँ निराशमा कडा परिश्रम गरिरहेका थिए। तिनीहरू रातभरि सधैँ भन्नाले त्यहाँ रातभरि कडा परिश्रम गरिरहेका थिए, अचम्मले असफल भइरहेका थिए। डाँडामा येशूले प्रार्थना गरिरहनु भएको थियो र परमेश्वरसँग कुराकानी गरिरहनु भएको थियो। उहाँ निस्किनु हुँदा चन्द्रमाले दृश्यलाई लगभग दिनको उज्यालो जस्तै बनाइएको थियो। ल, अहिलेको कुरा यहाँ अलिक प्रश्न भयो है। त्यो दिन चाहिँ पूर्णिमाको दिन रहेछ प्रियजनहरू, र तल तालमा उहाँले डुङ्गा देख्न सक्नुहुन्थ्यो भनेर कसले भन्छ? विलियम बार्कलेले भन्दछन्। तर त्यो दिन त म त थिइनँ नि, थाहा छैन, यो विलियम बार्कले थियोलोजन, उहाँले अनुसन्धान गर्दाखेरि यस्तो देखा पर्यो कि त्यो दिन चाहिँ के थियो त भन्दा मास चन्द्रमा लागेको थियो। त्यो दृश्यले चाहिँ तिनीहरूलाई के भनेदेखि फलो गर्न सजिलो हुन्थ्यो, देखिन्थ्यो। प्रियजनहरू, तालमा किन तिनीहरू धेरै टाढा त गएका थिएनन्, माथि डाँडाबाट हेर्दाखेरि त तालमा त धेरै ठाउँ देखिन्छ। तिनीहरू ती छन्, ती छन्, ती छन्, प्रभु येशूले देख्नुभएको छ, देख्नुभएको थियो भनेर विलियम बार्कलेले भनेका छन् प्रियजनहरू। फेरि अर्को एकजना थियोलोजन जसको नाम हो म्याकरलेन भन्ने एकजना मानिस छन्। उनले के भनेका छन् भने हामी समुद्रमा हुँदा उहाँ पहाडमा हुनुहुन्छ, स्वर्गको स्थिर अनन्तले उहाँले समातेको छ भनेर चाहिँ भनेको छ। अर्थात् मानिसहरू समुद्रमा हुँदा म्याकलरेनले के भन्छन् भने मानिसहरू समुद्रमा हुँदा येशू पहाडमा हुनुहुन्छ भन्नुको मतलब के हो? उनी अब त्यहाँ अलिक गहिराईको अर्थ दिएका छन् है, गहिराईको त्यहाँ रहस्य बताएका छन्। हामी समुद्रको सतहमा हुँदा प्रभु येशू पहाडमा हुनुहुन्छ को अर्थ के हो भने स्वर्गको स्थिर अनन्तताले येशूलाई समातेको हुन्छ, संसारको अस्थिरताले होइन, स्वर्गको अनन्तताले, स्वर्गको स्थिरताले। तर हामी समयको अस्थिरतामा, परिवर्तनशीलतामा फ्याँकिएका हुन्छौँ, जसमाथि हामी उहाँको आज्ञामा परिश्रम गर्छौँ भनेर भनेका छन्। अर्थात् जब जब प्रभु येशू डाँडामा जानुहुन्छ र मानिसहरू तल हुन्छन्, यसको मतलब के हो भनेदेखि प्रभु येशू स्वर्गको स्थिरता, स्वर्गको अनन्तताको स्थिरताले उहाँलाई पक्रेको हुन्छ, संसारको अस्थिरताले छुन सकेको हुँदैन। तर मानिसहरूलाई स्वर्गको अनन्तताको स्थिरले समातिसकेको हुँदैन, उनीहरू संसारको अस्थिरताको परिवर्तनशीलताको अवस्थामा फ्याँकिएका हुन्छन्। त्यसैले उनीहरूलाई माथि उचाल्नु परेको डाँडातिर भन्ने अर्थमा प्रभु येशूले यस्तो प्रयोग गर्नुहुन्छ डाँडा र तलको कुराहरूमा। अनि त्यसैले गर्दा हामीले प्रभु येशूको आज्ञा पालन गर्नुपर्ने कुराहरू पाउँदछौँ प्रियजनहरू। त्यसैले तिनीहरूले येशूलाई समुद्रमा हिँडिरहेको देखे। अब पछि गएर मर्कुस 6:49-50 भन्छ कि चेलाहरू डराए। किन डराए? तिनीहरूले सोचेका थिए कि येशू पानीमा हिँड्दै भएकोले उहाँ भूत हुनुहुन्छ वा आत्मा हुनुहुन्छ, उहाँ त प्रभु भनिराखेको भूत पो हो कि आत्मा पो हो कि के हो के हो, येशू त पानीमा पो हिँड्दै आइरहेछ। कस्तो डरलाग्दो कुरा। उनीहरूलाई चाहिँ त्यो डुङ्गा पार गर्न नै गाह्रो भइरहेछ। प्रियजन, यहाँ एकजना थियोलोजन ट्रेन्च भन्ने मान्छेले के भन्छन् भनेदेखि मर्कुसले येशूले तिनीहरूलाई पार गर्न चाहनु भएको अर्थात् ओभरटेकै गर्न चाहनु भएको थियो, ओभरटेक गरेर पारी जान चाहनु भएको थियो। मानौ उहाँको केवल दर्शनले तिनीहरूलाई पर्याप्त समर्थन प्राप्त हुन्थ्यो होस् भनेर आश्वासन प्रमाणित गर्न चाहनुहुन्थ्यो। प्रभु येशू भनेको मतलब के हो त? यहाँ ट्रेन्सले के भन्छन् भने प्रभु उनीहरू चाहिँ कोसिस गरिरहेछन् त, अब बिहान भइसक्यो नि त, झिसमिसे जस्तो भइसक्यो नि त, अब यो बेला प्रभु येशू चाहिँ के गरिरहेछन्, गइसके जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, उनीहरूलाई त्यो जहाजलाई के भन्छ डुङ्गालाई नै ओभरटेक गरेर जाने कोसिस अथवा को विचार गर्नुभएको थियो भनेर भनिएको छ प्रियजन, ताकि प्रभु येशूलाई देखेर तिनीहरू उत्साहित भएर त्यहाँबाट चाहिँ के भनेदेखि एउटा के भने एउटा आत्मिक बल लिएर प्रोत्साहन भएर प्रोत्साहित भएर उनीहरूले चाहिँ के भनेदेखि प्रभु येशूलाई फलो गर्न सकुन्। तर उनीहरू त डराए। चेलाहरू कुनै पनि प्रकारको अलौकिक मद्दतको लागि तयार थिएनन्, किनभने उनीहरू असाध्यै के थिए, निराशमा थिए, डरा। अब यहाँ चाहिँ दुईटा कुराहरू चेलाहरूमा परिसकेको छ। एउटा चाहिँ उनीहरूको पहिलादेखि नै निराशको अवस्थामा छन्, अब येशूलाई देखेर डराइरहेछन्। प्रियजन, जब जब हामी प्रभु येशू नभएको बेलामा हामी निराश हुन्छौँ, देखेर डराउँछौँ। डराउनु भन्नुको मतलब अबुई भन्छौँ भने हामीलाई कसरी सहायता हुन्छ? तिनीहरूलाई येशूले के गर्न आज्ञा गर्नुभएको थियो, त्यो गर्नुभएको थियो भनेर थाहा थियो। तिनीहरू त्यो गर्न निस्केका थिए, येशूको आज्ञा पालन त गर्दै थिए, तर येशूबाट कुनै प्रत्यक्ष मद्दत बिना नै गर्दै थिए। उनीहरूले प्रभु येशू हामीलाई सहायता गर्नुहोस्, प्रभु येशू आएर सहायता गरिदिए हुन्थ्यो भन्ने मनमा उनीहरूको आएकै छैन। त्यसैले तिनीहरू अलौकिक मद्दत आफू कहाँ आउँदै गरेको देखेर छक्क परेर डराए, किनभने उनीहरूलाई आशै थिएन कि प्रभु येशूले आएर हामीलाई सहायता गर्नुहुन्छ भनेर।
उनीहरूले विचार गरे कि हामी यहाँ चाहिँ के भने यो समुद्रमा पार गरिराखेको मानिसहरू हौँ, हामी गरेर सकिहाल्छौँ जसरी पनि, येशू त्यति चाहिँदैन, कता कता डाँडामा हुनुहुन्छ, मतलब छैन, हामी जाउँ भन्ने किसिमको उनको मनमा थियो। तर चाहिँ के भने उनीहरूले सकेन, लाजमर्दो कुरा पनि भयो, आफूले त्यति डुङ्गा चलाएर पारी जान नसक्दा रातभरिमा पनि। अनि उनीहरू के भयो त भन्दाखेरि त्यस्तो अवस्थामा येशूको यति कुराको लागि पनि येशूलाई भन्नुपर्छ र भन्ने उनीहरूको मनमा परेको हुनसक्छ। तर चाहिँ के भने त्यति कुराले पनि उनीहरूलाई रातभरि अल्मल्याइराखेको छ, जान सकेका छैनन्, अगाडि बढ्नै सकेका छैनन्। अनि त्यसपछि प्रभु येशू त्यहाँ एक त पानीमा हिँड्दै गरेको हुनाले एक त डराए भूत हो कि भनेर, प्रभु येशू जस्तै छ भूत हो कि जस्तो भनेर, अथवा आत्मा हो कि भनेर, अथवा चाहिँ के भने हामीले यति गर्दाखेरि पनि उनीहरू चाहिँ के भने हामी पारी जान नसक्ने भएको हुनाले कति लाजमर्दो कुरा भयो, डर पनि भयो। अनि त्यसपछि निराश, डर, लाजमर्दो कुरो सबै कुराले तिनीहरूलाई त्यहाँ के भयो त भन्दा अप्ठ्यारो पारिरहेछ। जब जब प्रभु येशू बिना हामी केही काम गर्छौँ भने हामीलाई पनि लाजमर्दो हुन सक्छ, डर हुन सक्छ, अनि त्यस्तै गरी निराश पनि हुन सक्छ। यी सबै कुराबाट पार पाउनको लागि हामी प्रभु येशूलाई नै छोड्न हुँदैन कदापि। जस्तो याकुबले भनेको छ नि त, याकुबलाई चाहिँ एकजना स्वर्गदूत आएर के भनेको छ, एकजना स्वर्गदूत भनेको प्रभु येशूकै प्रतिनिधित्व व्यक्तित्व आएर चाहिँ के भनेको छ त भन्दाखेरि तिमी को हो भन्दा याकुब। याकुब भनेको को हो? याकुबको अर्थ के हो? छली, बदमास। म बदमास हुँ, म छली हुँ, म याकुब हुँ भनेको मतलब त म छली हुँ भनेको नि। अनि त्यसपछि आएर उनले लडाइँ गर्न थाले, पछाड के भन्छ कुस्ती खेल्न थाले, बिहानसम्म छोडेन, अनि बिहानसम्म छोड्दै छोडेन। अनि त्यसपछि भन्छ म त छोड्दै छोड्दिनँ। उसले बुझिसक्यो यो त आशिष दिने व्यक्तित्व स्वर्गदूत रहेछ भनेर उसले बुझिसक्यो याकुबले। अनि उसले छोडेकै छैन। छोड्न अब उज्यालो भइसक्यो जान्छु भन्दा छोड्दै छोड्दैन। तपाईँलाई नदी त कहाँ छोड्छु र, तपाईँलाई नदी छोड्दै छोड्दिनँ भनेपछि ठ्याक्क हानेर उसलाई घुँडा टेकाइदिनु भयो। घुँडा टेकाइदिइसकेपछि पनि के भन्छ, राल सियान काट्दै होला र त्यो त्यहाँ चाहिँ करङ खुस्किसकेको छ, तैपनि उसले भन्छ म छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ, मलाई आशिष नदिए त म छोड्दै छोड्दिनँ। अनि आशिष दिएपछि मात्रै छोडिदियो, खन्च्याङ खन्च्याङ गर्दै हिँड्दै गयो पारिपट्टि। अनि प्रियजन, त्यसकारण खन्च्याङ होस् कि खुन्चुङ होस् प्रियजनहरू, ज्यान जाओस् कि आओस् मतलब छैन, प्रभु येशूलाई चाहिँ छोड्ने होइन। आशिष नदिकन म छोड्दिनँ प्रभु तपाईँलाई। समातेको समाते 12 वर्षसम्म रजस्वला नरोकिएको महिलाले प्रभु येशूलाई विश्वासद्वारा समात्दा कस्तो भएको थियो। हामी छोड्नेवाला छैन, जस्तो सुकै, चाहे रोगै रोगले थलियोस् अयुबलाई जस्तो, चाहे जस्तो सुकै अवस्था होस्, प्रभु येशूलाई छोड्ने कामै छैन प्रियजन। येशूले तिनीहरूलाई यहाँको प्रसङ्गमा हेर्ने हो भने आफ्नो अलौकिक मद्दतमा भरोसा गर्ने कारणहरू सम्झनाहरू दिनुभएको अवस्था पाउँछौँ। किनभने म छैन भने तिमीहरूलाई कतिको निराशा हुँदो रहेछ, म छैन भने तिमीहरूलाई कतिको डर हुँदो रहेछ, म अचानक आउँदा तिमीहरू कतिको आत्तिँदो रहेछौ। त्यस कारणले हेर त, म बिना तिमीहरूको लाइफ चल्दैन के मण्डली परिवार भनेर चाहिँ के भने प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ। निसन्देह तिनीहरूले कम्तीमा 12 डालाबाट केही रोटीहरू आफूसँगै लगेका थिए भन्ने कुराहरू यूहन्नाको 6:13 पनि हामी पाउँदछौँ प्रियजनहरू। तैपनि समुद्रमा अलौकिक मद्दत उनीहरूका आउँदा तिनीहरू अझै पनि छक्क परिराखेका थिए। अन्तमा आजको वचनले हामीलाई के जनाउँछ त भन्दा प्रियजनहरू, प्रभु येशू पानीमाथि हिँड्नुका यति धेरै रहस्य छन्, यति धेरै रहस्य छन् कि उहाँले चेलाहरूलाई टेक केयर गर्न, उहाँले चाहिँ के भन्दा चेलाहरूलाई सिकाउन, परीक्षा लिन, अनि त्यसपछि चेलाहरूका चाहिँ के चेलाहरूलाई आफ्नै खुट्टामा उभिन सिकाउन, अनि त्यसपछि आएर उनीहरूको चाहिँ विश्वास कत्रो रहेछ भनेर हेर्न, किनभने उनीहरूले कानादेखि अहिलेसम्म प्रभु येशूसँगै छन्। उनीहरूले प्रभु येशूले गरेका ती सबै तमाम आश्चर्यकर्म देखेर उनीहरूले अब मलाई कसरी बुझेछन्, कति विश्वास बढेछ भन्ने कुराहरू पनि बुझ्न प्रभु येशूले यो सबै काम गर्नुभएको कुराहरू र प्रभु येशूले म अझै पनि को हुँ हेर, म मसाया हुँ, ममा शक्ति छ, म दैवी शक्ति हुँ, म चाहिँ तिमीहरूलाई के भनेदेखि जस्तो पनि के भनेदेखि अचम्मको काम म गर्न सक्छु भनेर आफूसँग प्रभु येशूमा मानिसहरूको विश्वास बढोस्, चेलाहरूको विश्वास बढोस् भन्नको लागि यो सबै प्र्याक्टिकल टिचिङ प्रभु येशूले दिँदै हुनुहुन्थ्यो आफ्नो चेलाहरूलाई। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, तपाईँले कति धेरै हामीलाई वास्ता गर्नुहुन्छ। तपाईँ परमेश्वरसँग हामी छैनौँ भने पनि परबाट हामीलाई वास्ता गरिरहनुहुन्छ, हेरिरहनुहुन्छ, हामीलाई नजर गरिरहनुहुन्छ। प्रभु धन्यवाद दिन्छु परमेश्वर पिता। प्रभु हामी पनि कति चेला जस्तै आफै गर्न सक्छु भन्ने मनका हामी पनि कतिजना छौँ होला। प्रभु तपाईँ परमेश्वरले हामीलाई सिकाउनुहोस्, तपाईँ परमेश्वरले हामीलाई साथमा लानुहोस्।
साथमै लिनुहोस्। हामी तपाईँको साथमा आउन चाहन्छौँ, तपाईँसँगै काम गर्न चाहन्छौँ, तपाईँसँगै पार्टनरसिप हुन चाहन्छौँ, तपाईँसँगै रहेर तपाईँको राज्य विस्तार गर्न चाहन्छौँ, तपाईँसँगै रहेर हाम्रो जीवन व्यतीत गर्न चाहन्छौँ। अन्ततगत तपाईँसँगै हामी आउन चाहन्छौँ र अनन्त जीवनमा हामी रहनेछौँ। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि मोहन दाईलाई रिक्वेस्ट गर्दैछु।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू सम्पूर्ण मण्डली परिवारसँग हुनुहोस् येशूको नाममा, आमेन।
आमेन।
जय मसीह।
हुन्छ, सबैलाई जय मसीह, जय मसीह।
धन्यवाद।
हुन्छ, वचन यहीँ सकिन्छ। हुन्छ, अब दोस्रो सेसनमा जानेछौँ। सबैलाई जय मसीह। God bless you.